हेलो नमस्ते, welcome to my back to my YouTube channel. अनि आजको भिडियोमा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु र एका बिहानैबाट मैले भिडियो स्टार्ट गरिसकेको छु, किनकि आज पनि हाम्रो जङ्गलमा दाउरा हन्टिङ रहनेछ। मिसन राई र मगर्नी डल्ली अनि मेरो चाहिँ है सबैजनाले कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुलाई के कस्तो लाग्छ हाम्रो भिडियो त्यो पनि कमेन्ट बक्समा भनिदिनु होला। अनि सबैजना आराम कुशलै हुनुहुन्छ होला, व्यस्त व्यस्त सबैजना हुनुहुन्छ होला है। त्यही पनि हाम्रो भिडियोलाई चाहिँ थोरै टाइम दिएर चाहिँ सपोर्ट गरिदिनु होला है त साथीहरू। अनि म चाहिँ यहाँनिर एकान्त जङ्गल, सुनसान जङ्गलमा हाम्रो घर चाहिँ रहेको छ है। अनि म यतातिरबाट भिडियो स्टार्ट गरेको छु आज। अनि आजबाट चाहिँ एकदम एकदम जाडो बढिरहेको छ। सबैजना सुरक्षित रहनुहोला चिसो चिसो हावाबाट। अनि आफ्नो जे जस्तो भए नि न्यानो न्यानो कपडा लाएर बस्नुहोला सबैजना, आफू चिसोबाट जोगिनु होला, त्यही छ मेरो तर्फबाट तपाईँहरूलाई। अनि साथीहरू आज चाहिँ अनि आज ठ्याक्कै मङ्सिर कति गते, 21 गते, 22 गते हो, 22 गते शनिबारको दिन चाहिँ यस्तो छ हाम्रो गाउँमा पनि। हुस्से धुमधाम छ है। उँधो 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 यता उँधो चाहिँ मधेस हो, तल पथरीबाट आउँछ क्या यो, पथरीबाट तेलीखोला हुँदै हुँदै आउँछ यो हुस्से चाहिँ। अनि म चाहिँ यहाँनिर डोरी लिन आएको छु। यहाँनिर हाम्रो बाख्रा, यो चाहिँ हाम्रो बाख्रा हो। तपाईँहरूलाई के ढाँट्नु होइन हाम्रो। ए यो सानो हिजो अस्ति मात्रै लिएको यो, अरू चाहिँ न्यानो न्यानो भएर खप्टिएर बसिरहेको छ सबै बाख्राहरू। डोरी लानुपर्ने छ, यो होला सायद भरे ए हो। अब चाहिँ ल साथीहरू हामी चाहिँ खाजा खाएर जान्छौँ। हामी खाजा साजा खाएर मिसन पनि आउँछ अनि हामी दाउरा काट्न जान्छौँ है। Good morning.
Good morning everyone, सबैजनालाई नमस्ते।
मगर्नी डल्ली।
मलाई त नदेखाउ न आउँछ।
मगर्नी डल्ली, कतिको जाडो बढेको छ भन त?
आज चाहिँ एकदम जाडो बढेको छ है हिजो अस्ति भन्दाखेरि चाहिँ।
कताबाट आयो होला यो जाडो?
यो सायद मधेसतिरदेखि आउँछ।
के को मधेसबाट?
मधेसदेखि नै आउँछ नि।
हो चाहिँ थाहा छैन, मैले बोलाएको भनेर इन्भाइट मैले गरेको।
अब फेरि कुरा
त्यो किन थाहा छ तिमीलाई? त्यो किन आएको थाहा छ? मैले किन इन्भाइट गरेँ भने किनकि यो मगर्नी डल्ली चाहिँ एकदमै क्या बढीभन्दा बढी सुतिनी छ।
तर यता त फुट्नु त ठिकै हो कि, अब तलको मान्छेहरू त पटपट फुटेर क्या त्यो चिसोले। हेरौँ न क्यामेरा कस्तो भएको छ।
हेलो, यहाँ आउनुहोस् त। सानी बहिनी, अशक्त बहिनी, अशक्त बहिनी हो क्या। पहिला सानोमा खै के भएर घटना घटेर चाहिँ यो बहिनी यस्तो भएको अरे। आफ्नो आफ्नो भाग्य हो, यस्तै हो। अनि साथीहरू अर्को कुरा के छ भने यो चाहिँ मेरो आज न्यू फोनबाट चाहिँ अर्कै फोनबाट चाहिँ भिडियो भइरहेको छ। क्यामेरा क्वालिटी कस्तो रहेको छ है, भिडियो कस्तो आइरहेको छ त्यो पनि भनिदिनु होला। र यो क्यामेराबाट चाहिँ भिडियो राम्रो छ भने म यही क्यामेराबाट भिडियो गर्ने गर्छु है। ओके ओके। ल साथीहरू, पूर्वबाट घाम उदाइरहेको छ। अनि मिसन राई, म अनि मगर्नी डली चाहिँ हामी अब दाउरा काट्न लागिसकेको छौँ। अनि हाम्रो गाउँले जीवन यस्तै रहेको छ। बिहान उठ्यो अनि दाउरा काट्न गयो। अहिले चाहिँ हामीले दाउरा चाहिँ स्टोक हानिरहेको छौँ हाम्रो घरमा है। बर्खाभरि पुग्ने गरी, वर्षभरि पुग्ने गरेको लागि चाहिँ हामी काट्नुपर्ने हुन्छ। यो हाम्रो मङ्सिर, पुस, माघ, फागुनको सिजनमा चाहिँ हामीले एकदम दाउरा काट्नुपर्ने हुन्छ। मगर्नी डली तल, हाम्रो कुकुर पनि त्यहीँ तल छ है। हेर्नु है साथी, कोदो बारी, कोदो यस्तो दामी छ कि कोदो, वा।
वा यहाँ चाहिँ हाम्रो लाटा बाजेको चाहिँ यो आगो ताप्दै यहाँनिर चोया केलाउने ठाउँ है। सुनसान सुनसान जङ्गलमा मजा हुन्छ क्या। आजकल यो सिजनमा आगो ताप्नु त लास्टै मजा हो नि त हौ।
मेरो फोन देखाएको छ।
पर कुकुर पर लाटा बाजे लास्टै मजा हेर्नु त, आगो ताप्दै बसिरहेको रहेछ क्या बाजे। ओइ उहाँ मैले दाउरा झारेको टन्न छ क्या उहाँबाट
चाठे त मैले भेला खान्छ
हो।
चुप लागि माथि हिँड है।
ओ लठारिन्छस्
गोरुहरू तिनीहरू खेल्छ भने चाहिँ आफै आफै घर
हौ चोइ चोइ सेक्रेटीहरू हाम्रो।
होइन जानै दिँदै छैन है कालेको।
यो लाटा बाजेको है उयो गोठ चाहिँ त्यहाँ चोया केलाउँदै डोको डोको बुन्नुहुन्छ। अनि एउटा डोकोको रु 600 रुपियाँ,
600 भन्दा बसी छ अहिले त।
700-800 होला। खतरा बुन्नुहुन्छ नि त।
धेरै उयो भिडियो नगर न।
यस्तै गर्नुहुन्छ उयो।
यो लाटा देवालै बनाएको यो सबै, यो पछाडिको सबै।
नै झोला इच्छा को को जाने मार्नु?
ल साथीहरू, हामी चाहिँ उकालो जाँदैछौँ।
म पनि खोलामा भित्र जान्छु।
यहाँ तलबाट आएको, यहाँ पहाडीबाट हामी चाहिँ यता कुचोबारी नै कुचोबारी छ है, जङ्गलै जङ्गल।
दुईजना मात्रै।
हामी यहाँ माथि जान्छौँ अनि दाउरा काट्छौँ।
फेरि त हेर्दैछ मिसनले, हेर त।
दाउरा त टन्न रहेछ त हौ साथी। दाउरा नहुँदा त लास्टै बिजोग पो हुन्छ त हौ यो जङ्गलमा पनि। अनि मैले चाहिँ यहाँ तल मेरो चाहिँ एक डोको पुग्ने पऱ्यो, एक डोको भन्नाले एक भारी। अब हामी यहाँ माथि दुई डोको पुऱ्याउँछौँ अनि हामी तल आउँछौँ। त्यस पछाडि मेरो भारी पुऱ्याउँछौँ अनि घर जान्छौँ। तपाईँहरू पनि यसरी दाउरा खोज्नु भएको छ कि छैन, तपाईँहरूले अनुभव लिनुभएको छ कि छैन भनिदिनु होला सबैजनाले कमेन्ट बक्समा। अनि हामी चाहिँ यसरी जङ्गल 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 डगुडिरहेको छौँ है। यहाँ माथि पुगिसक्यो दुईजना चाहिँ। म चाहिँ यता बन्चरो लिएर मैले चाहिँ हुडी पनि खोलिदिएँ। अनि मैले चाहिँ भर्खर कपाल पनि काटेको छु क्या, अनि त्यही भएर बिहान हुन हुडी नखोलेको। यहाँ ओइ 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 मान्छेहरू हानै मिसाने भन्ने भतुवाले चाहिँ यहाँ दाउरा भेला पार्दो रहेछ।
कति छ अझै छ मिसन?
हेलो मगर्नी डोली लाफा इग्नोर गरिदियो त हौ मेरो भिडियो, इग्नोर गरिदिएको यत्रो।
लाफा भने के हो थाहा छ?
लाफा भनेको साथी के कुरा गरेको? नयाँ फोनबाट पो हो त हौ मेरो नयाँ न्यू आइफोन 16 Pro Max। अनि माथि चाहिँ मिसाने
डाक्टर ब्यानेज को हान्नु सक्छ?
यो चाहिँ हामीले सबै यहाँबाट चाहिँ दाउरा लगेको हो, एउटा रुखसिँगै हामीले। ल
यहाँ ल्याउ त,
हेलो गाइस, खोइ उ डोको चाहिँ
तलै छ, मेरो त एक भारी पुग्छ।
यहाँ ल्याउ त। हेलो साथीहरू, हाम्रो चेतन सर।
हल्लिँदैन नि मेरो जस्तो। अनि आइफोनबाट पो हो त हौ। अनि म चाहिँ आर्मी भएको छु। अब अलिक दिन पछाडि थाहा हुन्छ आर्मीको हालत। 25 गतेको भिडियो चाहिँ 26-27तिर आउँछ, त्यतिखेर थाहा हुन्छ।
साथीहरू लाउरे अरे लाउरे।
यता हौ, घाम उताबाट झिल्केको छ क्या। लाउरे हो म, लाउरे लाउरे हो म।
यहाँ छिटो लाउरे होइन, छिटो।
अब म दाउरा चिर्छु ल, तपाईँहरू हेर्नु ल, म दाउरा चिर्छु यहाँनिर। ल ओइ भिडियो गर्दा है, म दाउरा चिर्छु अब। ल हात देखिन्छ नि यहाँ त 505 पोइन्ट
आइफोनको क्वालिटी पनि यही हुन्छ।
होइन, यस्तै यस्तै हुन्छ। यो क्यामेरा क्लियर नयाँमा भने बबाल हुन्थ्यो क्या यो। यस्तो म चिर्छु होइन, कस्तो चिर्छु म थाहा छ,
त्यो चिर्नु सक्नु न त, सक्नु न छिटो।
यस्तोहरू चिर्छु म,
खुट्टा देखाउँदाखेरि खुट्टा काट्यो भने अनि
भाइरल हुन्छु।
ओ
ओ ओ ओ
छोडै छोडै, अलिक नजिकमा आएर खिच्न।
अँ
लु तिमी नकाट है,
अहिलेसम्म बन्चरो चलाउनु नजान्ने मान्छे।
मिसा जतिकै पनि ढङ्ग छैन। उसले दाउरा खाँदैछ, भाइले पनि ल्याइदेऊ न भनेर।
यस्तो पाराले त
आयो
ऊ यसरी काट्छ क्या मिसान, हान्छ अनि
यसरी
हो त्यसरी हान्छ।
आयो नि, झन्डै खुट्टा काटो साथी। हट्टेरिका, म बन्चर चलाउँदिनँ,
आएको अब चलाउँदैन त।
म बन्चर चलाउने खालको मान्छे हो त। ल तेरो लागि त यो पनि हुन्छ।
तिमी नि लोदर लोदर काम नगर है।
यो हो मिसन राई, नाम हो मिसन। अब दाउरा काटेर गर्छ मिसन मिसन। धीरज डोना, धीरज डोना। मिसनले मिसन गरेको छ, मिसन। दाउरा काटेर चाहिँ हामीले मिसन गरिसक्यौँ। अनि यतातिर कालो मुसैसरी छ।
यसलाई नाटक पार्दैछ, छुइदिएको मात्रै फुक्दैछ।
अब यसले पनि भारी बोक्छ, उसको लागि पनि भारी छ यी साथी यहाँनिर होइन। अनि यहाँनिर छ, अब भारी लगाइदिन्छौँ यसलाई हामी।
निन्द्रा लाग्यो। भात पकाउनु पर्छ होइन भने त भातै पाक्दैन अनि भातै खानु पाइँदैन। ए
अझै मलाई त चित्तै बुझेन हौ।
दाउराको उयो बाँस लगाऊ।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। भोलि के आउनु, भोलि पछि म गेडुवा भुलि लिएर आउँछु।
हाम्रो कालमुखीको चाहिँ यहाँनिर
खेर हुँदैछ।
भारी लगाई चल्दैछ होइन। अब कालमुखीले नि बोक्छ, यसरी नै बाँधिन्छ भारी। ट्याट
के
किन छोडेको अनि?
अन्त ऊ भइसक्यो होला नि।
अलिक बाँध्यौ न, त्यसरी कहाँ अनि हुन्छ हौ।
खै पकडा त यहाँ चिप्लो छ क्या, लहरा ल्याउ ल्याउ, यो माथिदेखि हालिदिन्छु।
होस् हुन्छ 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 यो त
हल्ला नगर न।
के बिजोग गरी बनाइरहेको नि भन्दैछ होला।
देखिन्छ नि पुरै त्यो पछाडि
साथीहरू हाम्रो चेतन दादाले
काम गर्नु।
दाउरा काट्दै हुनुहुन्छ, त मेरो मिसन भतिजले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ।
यस्तो दाउरालाई
हेर्नु ऊ
बलमानी, यसलाई भन्छ बलमानी।
बल होइन पासा, दिमाग लगा, दिमाग लगा।
ए दुइटै देखिँदो रहेछ त के? दुइटै देखिन्छ, मिसन पनि देखिन्छ, चेतन पनि देखिन्छ।
अनि 0.5 त्यस्तै हो त। तिम्रो मुनि खुट्टासम्म देखिन्छ, अलिकति घोप्ट्यायो भने हो।
हाम्रो काका भतिजले काम गर्दै हुनुहुन्छ, यता म चाहिँ आराम कुशल हेर्दैछु। कता छु है म, कता छु?
धमाधम दुई भारी पर लाइनै देखाउ त भारी।
ओ पर देख्न सक्नुहुन्छ दुई भारी चाहिँ त्यहाँ लडिरहेछ। अझ यता पनि मेरो मिसन भतिज त काका भन्दा मिसन भतिज डर हुनुहुन्छ नि फेरि, यता चिर्दैमा धमाधम हुनुहुन्छ।
मेरो कपाल कलर गर्नु पर्यो, मेहेन्दी कालो मेहेन्दी लाउनु पर्यो।
कस्तो कलर? किन हौ, कालै छ त नि।
खैर न खैर बाँदरको भुत्ला जस्तो देखिन्छ क्या।
हो गलो मिसन,
एकदम एकदम
एकदम एकदम। हाम्रो साथीहरूलाई कतिको मिस गर्दै हुनुहुन्छ तपाईँले? हाम्रो युट्युब फ्यामिलीलाई मिस गर्नुभएको छ कि छैन भनेको?
एकदम एकदम।
के भन्न चाहनुहुन्छ लु भन्नु त।
म यति भन्न चाहन्छु कि दाईको अब अझै प्रगति हुँदै गयोस्, अरू त्यही भन्न चाहन्छु।
मैले यति दुःख पाएको छु,
सबैले साथ सपोर्ट भन्ने छैन?
गरिदिनु होला भन्ने अनुरोध छ,
अनुरोध छ।
अनुरोध छ।
यी प्रगति हुँदैछ, यहाँ दाउरा काट्दैछु।
प्रगति बेगर केही हुँदैन।
चिनिन्छ त नि।
नमिठो हुन्छ यो चिर्नु।
मलाई यस्तो राम्रो दाउरा चाहिँ बोक्नु मन लाग्छ।
बोक्नु सक्नु पर्छ नि धेरै।
त्यो दाउरा तिमी बोक, अफ गरिदिउँ।
ल साथीहरू, हामी चाहिँ दाउरा भारी पुर्याए पनि हामी अब घर फर्कँदैछौँ। हामीले तान तान दाउरा भारी लाएर चाहिँ हामीले काटेर चाहिँ हामी फर्किँदैछौँ। पर मिसन र मगर्नी डल्ली अनि म चाहिँ यता म अगाडि आएको थिएँ। अनि मैले नै भारी पनि धेरै बोकेको छु है। मिसन है गएर छिट्टो आइज है, भात नखाइ आइज है, भात नखाइ आइज है।
जिउँदैछ
अँ ओइ सुनिस्, भात नखाइ आइज है, छिटो आइज है। अँ यहीँ खाएर गइहाल्नुपर्छ माछा मार्नु। सुनिस्? अब चाहिँ हामी घर गएर चाहिँ माछा मार्न जान्छौँ मिसन भतिज र म है। त्यही हो साथीहरू।
राम्रो राम्रो है के।
उता राख न, उता पछाडि त्यहाँ त लु बस बस।
ए
अनि यस्तो पुड्की मान्छेले यस्तो नाम्रो लामो
गाइजहरू, अनि मैले भयो त त्यो भारी अघि नि
मैले नाम्लो नमिलाइलिएको माथिबाट। पुड्की मान्छेले यति 7 फुटको मान्छेले बोक्ने खालको नाम्लो बनाएर बोकेको रहेछ। अब त ठिक हुन्छ नि।
कस्तो तर मधुरो है नि।
मेरो फोन त किन के यार, यो फोनबाट चलेन त्यही फोनबाट गर्छु।
हँ
यो फोनबाट चलेन भने अर्कै फोनबाट गर्छु, त्यही फोनबाट गर्छु।
के चाहिँ क्याप कट्छ त यहाँ पनि। मेरो भाग्यमा चाहिँ स्यामसङ मात्रै लेखेको रहेछ।
Samsung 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 Samsung. आँखा कचेरै बोकिरहेछ।
अँ कचेरा चाहिँ कहाँ छ हौ? ए छिटो नानी भोकै छ होला। अति भन्दा पनि अति छोटो बनाइ।